गर्मी त यार फिल लाइक 51 डिग्री छ यार। यो गर्मीमा कसरी बाँच्न सकिन्छ? ठुलो गर्मी छ यार। खै त यो मान्छे न्यू न्यू लुक्स छ है, गर्मी यस्तो छ। ए मेरो भाइ, किन त्यो बाक्लो भयो? त्यो बाक्लो भयो? अघि लगाएको इन्स्टिट्युट बाक्लो भयो?
असली भएको छ नि।
त्यो चाहिँ आदर्श दाइ है।
ए, it's me Adarsh.
कहाँ हिँड्या त?
म त थाहै छैन, जहाँ पुगिन्छ पुगिन्छ, अब जहाँसम्म लान्छ अब।
हिँड्यौ त?
हिँडौँ।
मैले अस्ति त्यो एउटा 14 किलोमिटर जङ्गलमा होइन, यसरी मोबाइल समातेर भिडियो गर्दै म एक हातले बाइक चलाइदिएँ। खतरा कि त्यहाँ मर्थेँ म, यस्तो खतरा धुलो यार त्यहाँ।
भयो के भयो, ए मलाई नदेखाउन यहाँ, कस्तो लाज लाग्छ मलाई क्यामेरा देख्दा।
यो खासमा तपाईँहरूले योजना गर्नुभयो मिलेर हो? के समाज छ कि तपाईँहरूको केही छ त्यस्तो? ल उहाँहरूले चाहिँ यो गर्मीमा जो सेवा गरिराख्नु भएको छ, दिनुहोस् न। Thank you, धन्यवाद। एकदम सेवाको काम गर्नुभएको छ है। यो भान्सा रोडबाट चौरा जाने बाटोमा हो, यो लेफ्ट साइडतिर हो। Thank you, thank you, thank you, thank you. त्यो यसमा राखिदिने हो। ल तपाईँहरूलाई धन्यवाद छ है। यस्तो गर्मीमा यो आयोजना खासमा यो कसले आयोजना गर्नुभयो तपाईँहरूले?
हजुर,
यो सेवा चाहिँ को को मिलेर, सबै मिलेर गर्नुभयो?
बेडा बाबाको लागि।
ए बेडा बाबाको लागि हो। ल धन्यवाद है, बेडा बाबाले तपाईँहरूको कल्याण गरोस्, प्रगति गरोस्। ल यहाँ पनि चिसो पानी खाइयो, अब लागिन्छ। ल अब लाग्छु। यो यहाँको बजार भयो। गर्मी वाइल्ड छ यार, लास्ट गर्मी छ नि, पुरै जडाइसक्यो यार। लाइक 50 डिग्री प्लस भयो। के छ ऐ सानो एकेका, के छ?
ठिक छ भन, ठिक छ भन बाबु।
बोल्न यार, बोल।
बाबु, बाबु, बाबु चोट कसरी लाग्यो
चोट कसरी लाग्यो आमालाई भनिदेऊ त।
भन्दै त बाबु।
भनिदेऊ त।
बाबु केले चोट लाग्यो मामुलाई?
भन न। कसको गाडीले?
को दौड्या हो बाबु? अनि बाबु मामु कहाँ पछि कहाँ दौड्या हो? कसलाई छोप्न गयो मामु?
ए यो बाटोमा दौडेको?
कस्तो भयो बाबु? यसरी जान लाग्यो कि ठ्याक्क रोड क्रस गर्ने बेला बाबु दौड्यो भने त्यसलाई समात्न जाने बेला च्याप्प समात्यो भन्ने बेला त्यो यसरी कुद्थ्यो, बिचमा रह्यो, उसले गाडी चाहिँ अब कन्ट्रोल नहुने गरी चलाएको थियो।
हेलो डेनी, ओ डेनी सर, के छ? के छ डेनी सर? सर गर्मी भयो सर। ए सर उठ न सर, उठ न सर, उठ्नुहोस् न सर, सर उठ्नुहोस् न सर। वाइल्ड गर्मी छ, बत्ती छैन। ए बत्ती छैन।
बत्ती गएको छ, बत्ती गएको छ। बेबी पानी ल्या हो।
Yes.
मैले पानी मगाउँछु भन्ने पहिला थाहा थियो। के खाँदै हो?
That homemade.
Homemade? कसले बनाएको?
Me.
गफ नदेऊ है तिमी। मैले पहिले गाली गर्छु भनेर पहिले होममेड मी होइन। घर पुगेँ। बत्ती गएको छ, गर्मी वाइल्ड छ यार। गर्मीमा न बस्नु मन लाग्छ, न खानु मन लाग्छ, न सुत्नु मन लाग्छ। कसरी बिताउने होला यार। अब अहिले यो साँझ 6 बजे पनि साला फिल लाइक 51 डिग्री छ। अनि सकिन्छ बाँच्न? हे इन्द्र देवता, रोइदेऊ न तिमी, तिम्रा आँसुले हामीलाई शीतलता दिन्छ। रोइदेऊ इन्द्रदेव। यस्तो जिउन गाह्रो बनाइदियो यार यो दिपायल। नेपालगञ्जभन्दा बेसी गर्मी चाहिँ अहिले कैलाली कञ्चनपुरमा छ कि। यस्तो छ कि वाइल्ड, मरिन्छ यार। साउन भदौ आउन बाँकी नै छ, अहिले यस्तो छ, मरिन्छ नि। बाँच्न गाह्रो छ, कसरी बाँच्ने अब खै। भयो यो हेर्नलाई त युट्युब भोलिको भ्लगमा आउँछ यो भोलि युट्युब च्यानलमा आउँछ।
हो।
अहिलेसम्म यसले केही भनेको छैन,
आफ्नो च्यानल बनाऊ।
थाहा छ के हो?
टी सिरिज भन्नु हो त्यहाँ।
खालि भने टिसिरिज च्यानल हो।
यस यस साथी हेर्नु तपाईँको उपाध्याय ब्लग हो।
नेपाल घर फर्कँदैछ वर्ल्ड कपबाट है। एउटा पनि खेल जित्न सकेन। समग्रमा बलिङ प्रदर्शन एकदमै उत्कृष्ट थियो। ब्याटिङ र फिल्डिङ चाहिँ साह्रै नै फितलो भयो। आशा छ आगामी दिनमा राम्रो गर्छ है त।
यस
राम्रो गर्छ कि गर्दैन नेपालले अर्कोचोटि?
गर्छ।
गर्छ।
हो,
यस
यसपालि हारे, अब अर्को पालि जित्छ।
कोसँग हार्यो यसपालि? क्रिकेट हेर्छौ तिमी? कोसँग हार्यो?
I think Bangladesh,
अहिले
okay, अर्को?
अर्को कालो कन्ट्री।
South Africa.
या अर्को? फर्स्ट गेम कोसँग हार्यो हो? पहिलो गेम कोसँग हार्यो हो?
I
नेदरल्यान्डसँग हार्यो
Netherlands.
है। अब अचेल बच्चाहरूले पनि क्रिकेटतिर चासो दिन थालेका छन् होइन।
अहिले T20 World Cup छ।
यो एजमा हाम्रो पालामा हामीलाई थाहै हुँदैन क्रिकेट पसो के।
T20 World Cup.
आशा छ नेपाली टिमले आगामी दिनमा राम्रो गर्नेछ। शुभकामना टिम नेपाल। त्यो सानो केटाले
त्यहाँ दुई तिनजना तिन चारजना।